ल है ल है ल है चिज मौरी एकदमै गोला छुटिएको थियो, हामीले चाहिँ समातिसकेका छौँ यहाँ छर्रा के अरे पानी हानेर।
भात छोडेर भात भात
ल यता पानी हान्दै हुनुहुन्छ
मौरी भात।
भाउजू, हाम्रो यहाँ कृष्णमाया भाउजूको मौरी छुटेर यहाँ बसाइसकेका छौँ हामीले, यहाँनिर बसिसकेका छ है।
कान बस्यो है।
मौरी धेरै पो गयो त।
यसरी हामीले पानीले, छर्राले पानीले अनि माटोको धुलोहरूले हानेर बसाउन सक्छौँ।
किन यो अझ अट्टै गर्दैछ ठिकले?
ल एकदमै मजाले गोला छुटिसकेको छ।
ए उयो खायो नि जग खान्छ।
ल
त्यो त्यहाँ नहाल्नु न भाइ।
ए त्यहाँ नहान्नु है, त्यहाँ बसेको छ। अब यो बस्न दिनु, यो बस्छ जाँदैन अब यो, अब सबै त्यो उडेको पनि झर्छ।
एकसोटा मौरीलाई गलाउने भनेको हामी।
ल यहाँनिर मौरी हामीले बसाउन सफल भइसकेका छौँ।
2-3 महिना जस्तो भएछ नि।
अब यो मौरी चाहिँ हामी
हेलो,
समातेर
म गाउँमा
अब हामी चाहिँ घारमा लगाउनेछौँ।
फर्किआएको।
हेर्नुहोस्
अहिले 50 रुपियाँ बसिरहेको छ, चिल्ने हो कि
म त ऊ त्यो चुचु मात्रै पुऱ्याएँ नि,
हेर्नुहोस् साथीहरू,
बुढो त हिँडेर आउने भन्दै हुनुहुन्थ्यो।
यहाँनिर मौरी बसाउन हामी सफल भइसकेका छौँ।
कोसेली चाहिँ के मान्छे पुऱ्याउनु त हौ? मासु 1 किलो चाहिँ पठाइदिएको होला।
ल एकदमै गजब भयो, गजब।
कहाँ पुऱ्याउनु भयो? तिमीहरूले पुऱ्याइराख न हौ, म यहाँ तल मौरी यहाँ छुटेर गएछ र यहाँ गाउँमा लगाउँदैछु।
ल
अब कति बेला कति बेला, म त 2-4 घन्टा पछाडि आउँछु,
आहा
2-4 घन्टा लाग्छ।
साह्रै गजब।
कस्तो छोटो बाटो निस्केको त मौरी पो निस्किँदो रहेछ।
राना हेर्नु न मामा, राना हेरेर पक्रेर लगाइदिइहाल्नु।
चिल्छ होला भाइ, के चाहिँदो होला कि?
एकछिन बसोस् न, यसलाई सोरेरै लाउन पनि सकिहालिन्छ।
यो राना चाहिँ हेरेर पक्रेर लगाइदिइहाल्नु सजिलो।